बालेन शाहको जो इन्टेन्सन छ म हेर्छु, भित्री रूपमा आकांक्षा छ, म गरेरै छोड्छु, म गर्छु भन्ने छ। हेर्नुहोस्, के बोल्ने के नबोल्ने, कति बोल्दा हुने कति नबोल्दा हुने, त्यो भनेको त एउटा देशको प्रधानमन्त्रीमा त्यो क्षमता त्यो ज्ञान छैन भनेदेखि त बडो विडम्बनाको कुरा हो।
एउटा प्रेम राईले बालेन शाहको थला बसाइदिएको स्थिति छ, भ्रष्टको नायिकी आफै अख्तियार प्रमुख भएर बसेको स्थिति छ।
त्यही त यो पुरानो दलहरू नेताहरू जति पनि छ नि यिनीहरू सप्रिँदैन। म रासोपा बालेन शाह नेतृत्वको सरकारबाट पनि जनता अथवा चाहिँ प्रशासनिक जगत पुरै तरसित छैन भन्न मिल्दैन, पुरै सचेत छ, तरसित छ।
बालेनले आक्रामक रूपमा अख्तियार प्रमुखमाथि प्रश्न उठाएका छन् भन्ने कुरा पनि सँगसँगै आएको छ।
सम्पाङ पनि उफिरिरहेको छ, म श्रम गरेरै चलाइदिन्छु। तर जब उसैले प्रधानमन्त्रीको ठाउँ पायो भनेदेखि त्यो गर्न सक्छ कि सक्दैन भन्ने कुरा नि त्यतिखेर मात्रै अनुभव हुन्छ। नेपालको भूभाग अहिले बिहारको पटना मुङ्गेर किल्लासम्म छ, थियो हैन, इतिहासले भन्छ।
इतिहासमा
धेरै चिजहरू यस्ता छन् कि अहिलेको सरकारले यति अथेन्टिक पाएका छन्।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लेखक राजेश विद्रोही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजेशजी, धेरै दिनपछि तपाईँसँग फेरि संवाद गर्न पाइयो। ठ्याक्कै अहिले सरकारको मन्त्रीहरू, प्रधानमन्त्री भनौँ सिङ्गो क्याबिनेट बारे जुन खालको प्रश्न उठिराखेको छ, प्रधानमन्त्रीमाथि प्रश्न, मन्त्रीहरूमाथि प्रश्न, उनीहरूका अभिव्यक्तिहरूमाथि प्रश्न, प्रश्नै प्रश्नका भित्र गुमनाम काम गरिरहेको छ अहिले यो बालेन नेतृत्वको सरकारले। तपाईँले कसरी हेर्नु भएको छ? सरकारका कामहरूको सूचना कतिको जनताले पाइराखेका छन्, सञ्चार माध्यमहरूले कतिको सूचना लिन सकिराखेका छन् र बाहिर जसरी विषयहरू आइराखेका छन्, यसलाई समग्रमा सरकारका सन्दर्भमा जोडिएर आएका विषयहरूलाई तपाईँले कसरी हेर्नु भएको छ, के देख्दै हुनुहुन्छ?
पहिलो कुरा त अब कस्तो भयो भनेदेखि अहिलेको सरकार कसका लागि काम गर्दैछ भन्ने कुरा स्पष्ट धारणा नै देखिँदैन। र अहिलेको सरकार नयाँ सरकार भनिएको छ। अहिले जति पनि अहिलेको दुई तिहाई हाराहारी पाएका रासोपाका नेतृत्व जो सरकार छ ती सबै अहिलेको सरकार नै नयाँ छ र त्यहाँका नेतृत्वहरू पनि प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू सबै नयाँ छन्। र उनीहरूलाई के लागेको छ भनेदेखि मैले जति पनि काम गरेको छु, जति पनि बजेट विनियोजन गरेको छु, जुन जुन सेक्टरमा काम गर्दछु, यी सबै नयाँ छन्। किन भनेदेखि यी जति यी सरकारले गर्दैछन् ती सबै कुराहरू नयाँ होइनन्। पहिलो कुरा यो बुझ्नुपर्छ। अहिलेको सरकार चलाउनेहरू नयाँ भएका कारणले उनीहरूसँग त्यस्तो खालको अनुभव र अनुसरण नभएको कारणले सबै कुरा नयाँ देख्दैछ हैन। त्यो खालको एउटा चाहिँ सामाजिक सञ्जालमा एउटा ट्रेन्ड पनि तपाईँ देख्नुहुन्छ। त्यो हुँदाखेरि अहिलेको जो सरकारको गतिविधि हेर्नुहुन्छ, पछिल्लो चरणमा जति पनि सरकारको मन्त्रीहरूको अभिव्यक्ति सुन्नुहुन्छ भनेदेखि पुरै तपाईँलाई कस्तो छ भने गैर जिम्मेवार हैन। एउटा राज्य, एउटा अभिभावक जुन स्तरको अभिव्यक्ति हुनुपर्छ त्यो तपाईँ पाउन सक्नुहुन्न हैन। यो कस्तो देखिन्छ भनेदेखि विगतमा चाहिँ अनुभव अनुसरण सङ्घर्षका बावजुद प्राप्त गरेका सरकारहरूले त्यसरी नै आफ्ना सारा कुराहरू बर्बाद गरे। अहिलेको सरकारसँग राजनीतिमा योगदान, बलिदान र त्यो खालको अनुभव नहुँदाखेरि र उसँग जो एउटा स्वस्थता छ र उसले म सरकार यो देशलाई केही गर्छु, जनताका लागि केही गर्छु भन्ने कुरा एउटा हुटहुटी मनभित्र छ। तर परम्परागतै जो एउटा चाहिँ प्रणाली छ, राज्यको जो सिस्टम छ, त्यो सिस्टममा बसेर जुन कुरा गर्न खोज्दैछ अन्तर्गतमा भोलिको दिनमा फेरि अरूको नेतृत्वमा यदि यो सरकार आयो भनेदेखि यिनीहरू पनि गलफाँसोमा फस्नेवाला छ। किन भनेदेखि अहिलेको सरकारले म केही पनि गरेको छैन, म राम्रो गर्दैछु, म कुनै पनि व्यथिति र भ्रष्टाचारमा म फस्दिनँ भन्ने हिसाबबाट अगाडि बढ्दैछ। तर प्रणाली, सिस्टम, राजको ऐन कानुन त पुरानै छ। आखिर यिनीहरूको नै निरन्तर सरकार रहिरहन्छ भन्ने कुरा त छैन। अरूले नयाँ चाहिँ अर्को सरकार बन्यो भनेदेखि त विगतका सरकारहरूप्रतिको जो नेतृत्वहरूप्रतिको जुन खालको एउटा चाहिँ अहिलेको सरकारले एक्सन लिएको छ, एक्सन लिइरहेको छ हैन, अब बन्ने भोलिको सरकारहरूले पनि उनीहरूमाथि एक्सन लिन्छ। किन भनेदेखि प्रणाली सिस्टम भनेको त्यही हो। त्यो हुँदाखेरि मैले के देख्छु भनेदेखि पछिल्लो चरणमा सरकारका गतिविधिहरू सन्तोषजनक छैन। तर तपाईको आधारभूत जनतासँग जोडिएका कुनै पनि विषय यो सरकारसँग छैन।
जस्तो सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि भनेर विभिन्न खालका पात्रहरूलाई अनुसन्धानका लागि कहिले पक्राउ गर्ने, कहिले अख्तियारमा पुर्याउने, कहिले उजुर गर्ने आदि इत्यादि, कहिले हिरासतमा लिने छोड्ने यस्ता प्रक्रियाहरू पनि भइराखेका छन्। र धेरै मान्छेहरू के भन्छन् भने इतिहासमै पहिलो पटक देशका तस्करहरू, माफियाहरू, फटाहरू राज्यसँग त्रसित भएका छन् भने यो सरकारसँग पहिलो पटक त्रसित भएका छन् र सधैँ उनीहरू शिर ठाडो पारेर दुनियाँलाई पेलेर हप्काउँदै हिँड्थे, राज्यको सत्तालाई अदल बदल गर्दै हिँड्थे भने अहिले शिर झुकाएर हिँडेको अवस्था छ। यो पनि देशका लागि एउटा सकारात्मक पक्ष हो भन्नेहरूको पङ्क्ति पनि छ। अर्कातिर सुशासनको सवालमा, भ्रष्टाचार नियन्त्रणको सवालमा जुन खालको रफ्तारमा काम हुनुपर्ने हो त्यो हुन सकेन। वास्तवमा सरकारले यसमा पर्याप्त मात्रामा आशाजनक ढङ्गले आशा जागृत गर्ने हिसाबले, उसले जनतामा आशा जगाउने हिसाबले, जनताको अपेक्षा पुरा गर्ने हिसाबले काम गर्न सकेन भन्ने अर्को खालको कुरा पनि सँगसँगै उठेको छ। यही सन्दर्भलाई लिएर चाहिँ बालेन शाह र अहिलेका अख्तियार प्रमुख प्रेम राई बीच चर्काचर्की सिंहदरबारमा भन्ने पनि त्यहाँको गोप्य स्रोतले बताएको छ। किनभने पासपोर्ट छपाई घोटालामा संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने कुरामा, पक्राउ गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा प्रेम राईले असहमति जनाइसकेपछि बालेनले आक्रामक रूपमा उनलाई सिंहदरबारमा बोलाएर अख्तियार प्रमुखमाथि प्रश्न उठाएका छन् भन्ने कुरा पनि सँगसँगै आएको छ होइन। अब यस्ता प्रयत्नहरू पनि भइराखेका छन्। यस्ता समाचारहरूले केही आशावादी होइन, प्रधानमन्त्री वास्तवमा पवित्र उद्देश्यले नै लागि परेका छन् है भन्ने आशा लाग्ने खालका यस्ता समाचारहरू पनि आएका छन्, नआएका होइनन्। तर समग्रमा जे हुनुपर्ने हो परिणाम दिने गरी त्यो चाहिँ भएन भन्ने छ एकातिर, अर्कातिर आजको भोलि नै हुँदैन, सुरुवात राम्रो भइरहेछ भन्ने पनि छ। मैले यो भूमिका किन जोडेको भने यी दुईटै कुरा एकैपटक आएका छन्, तपाईँले यसलाई कसरी लिनुभएको छ?
हैन, मैले यो अघि पनि भनिसकेँ, फेरि पनि भन्छु, यो सरकारको गतिविधिलाई चाहिँ मैले सन्तुलित ढङ्गले बुझेको छु। यसको सकारात्मक नकारात्मक दुईटै पक्ष छ। त्यही भएर मैले भने कि राज्यको जो प्रणाली छ, सिस्टम छ, परम्परा छ, यही जगमा बसेर अहिलेको सरकारको जो गतिविधि छ हैन, त्यो सन्तोषजनक छैन भन्न खोजेको यही अर्थमा हो हैन। किनभनेदेखि एकातर्फ उसले चाहेको स्वच्छता, व्यथिति र भ्रष्टाचारप्रतिको जो एउटा आक्रामकता हैन, र अर्कोतिर सही प्रणालीभित्र रहेर जो गर्न खोजेको छ, भोलिको दिनमा यसलाई पनि छोड्दैन। यो सरकारका अहिले सञ्चालकहरूलाई पनि छोड्नेवाला छैन, भोलि अर्काको नेतृत्वमा बनियो भनेर। त्यो हुँदाखेरि यसलाई निष्पक्ष र पारदर्शी गर्न र दीर्घकालीन बनाउन हैन, डिपेन्डेन्ट बनाउनको लागि र सोही खालको संविधान संशोधन गरेर पनि हुन्छ कि के गरेर हुन्छ कि बरु एउटा काम मात्रै गरे हुन्थ्यो हैन। मेरो चाहिँ त्यही भएर मैले त्यो कुरा भने। दोस्रो कुरा, अहिलेको सरकारबाट विगतमा जसरी माओवादी युद्ध पछाडि भयभरका जनताले माओवादीलाई जब शान्ति प्रक्रियामा आयो र जब चुनावमा भाग लिइसकेपछि देशभरि के गर्यो भनेदेखि माओवादीलाई मान्छेले डराएर अथवा चाहिँ सेम्प्याथी राखेर भोट दियो। त्यतिखेर पनि माओवादीबाट धेरै डराए, काङ्ग्रेसबाट पनि त्यस्तै भएको थियो, एमालेको सरकार बन्दा पनि त्यस्तै भएको थियो। अहिलेको रासोपा बालेन शाह नेतृत्वको सरकारबाट पनि जनता अथवा चाहिँ प्रशासनिक जगत पुरै तरसित छैन भन्न मिल्दैन, पुरै सचेत छ, तरसित छ हैन। पुरै चाहिँ एउटा सुशासन, यसलाई चाहिँ सुशासन भन्न मिल्छ कि मिल्दैन हैन? यो दीर्घकालीन सुशासन हो कि होइन? अहिलेको सरकारले जे गर्न खोज्दैछ यो दीर्घकालीन सुशासनमा काम गर्छ कि गर्दैन, भर्याङको रूपमा काम गर्छ कि गर्दैन भन्ने कुराको प्रश्न मात्रै यहाँ हो। किनभनेदेखि विगतमा जति पनि सरकारहरू यसरी नै तर्सित भए हैन, सुशासन, व्यथिति र भ्रष्टाचार यसरी नै माफिया तस्करहरू मुठीभर मान्छेहरूको जसरी पक्राउ गरे, जेलभित्र हाले, विभिन्न अपराध घटनाक्रम गरेकाहरूलाई गरेकै हो त विगतमा। तर के भयो त भन्दाखेरि त्यो परिणाम आएन, परिणाम आएन, देखाउनका लागि चाहिँ भयो तत्कालीन रूपमा, तर त्यो राज्यको हितमा, जनताको हितमा चाहिँ परिणाममुखी राज्यको हितमा भएन। यो सरकारबाट पनि त्यही हुँदैन भन्न चाहिँ सकिँदैन। किनभनेदेखि पक्राउ गर्दै जाने हो भनेदेखि एउटा सडकमा हिँड्ने हैन भिखारी पनि कुनै अहिलेको राज्यको जो सिस्टम छ, प्रणाली छ, ऐन कानुन छ, सडकमा हिँड्ने भिखारी पनि मुक्त हुँदैन पक्रिँदै गयो भने। यसका लागि चाहिँ अहिलेको सरकारले त 3 करोड पब्लिकलाई नै थुन्ने खालको जेल कारखाना बनाउनु पर्यो हैन। कोही चुक हुँदैन, कुनै न कुनै रूपमा चाहिँ चुकेकै छ।
चुकेकै छ मान्छे, यो संयन्त्रै त्यस्तो छ।
त्यो हुँदाखेरि संयन्त्रै त्यस्तै छ, राज्यको प्रणाली ऐन कानुन नै त्यस्तै छ। त्यो हुँदाखेरि देशमा जो संविधान छ, ऐन कानुन छ हैन, त्यो किन छ भन्दाखेरि यो ऐन कानुन र संविधान नै 3 करोड जनताको लागि जेल हो कि कारखाना हो, त्यो बुझ्नु पर्यो। त्यो एङ्गलबाट यो सरकारले काम गर्न सक्नुपर्छ हैन। जस्तै मानौँ यदि एकजना मान्छेले कसैलाई थुन्यो हैन, तर पछि गएर उसले चाहिँ यही ऐन कानुनमा टेकेर बाहिर निस्किन्छ, धरोठी राखेर हुन्छ कि जमानतमा हुन्छ कि हाजिर जमानतमा हुन्छ कि, त्यो पनि ऐन कानुनमा छ। त्यो दोषी हो या होइन भनेपछि अपराध गर्नेको पक्षमा पनि ऐन कानुन छ देशमा र अपराध भोग्नेको पक्षमा पनि छ। भनेपछि यो दोहोरो रोल जो ऐन कानुन हाम्रो देशको प्रणालीभित्र छ, यसले चाहिँ सही न्याय दिन सकेको अवस्था छैन हैन। त्यो हुँदाखेरि हामीले के बुझ्न चाहन्छौँ भनेदेखि, हामीले के बुझ्नुपर्छ भनेदेखि अहिलेको सरकारले जसरी काम गर्दैछ सकारात्मक ढङ्गले हेर्ने हो भने जति पनि तपाईँको प्रशासनिक जगतमा हेर्नुभयो भने, जानुभयो भनेदेखि व्यथिति, भ्रष्टाचार हरेक अड्डा र अदालतहरूमा हेर्नुभयो भनेदेखि तर्सित चाहिँ छ, डर चाहिँ छ, तर काम पनि त भएको छैन। किनभनेदेखि काम किन भएको छैन भनेदेखि जो एङ्गलबाट मैले धेरै ठाउँमा सुने, चिया पसलमा सुन्छु, साथीहरूको कुराकानीबाट सुन्छु, अहिलेको सरकारबाट तपाईँको हरेक अड्डा अफिसमा चाहिँ मान्छे तर्सित छ, अलिकति पनि काम फ्यात्तै गर्छ, काम फ्यात्तै हुन्छ हैन। तर त्यो सत्य होइन। सत्य किन होइन भनेदेखि सर्वसाधारण नागरिकको हकमा त्यो काम फेरि भइरहेको छैन। हेर्नुहोस् है, जो सामान्य नागरिक छ अझै पनि त्यो राज्यको सेवा सुविधाबाट वञ्चित छन्। तर जो बिचको मान्छे छ, जो मान्छेहरू चिया पसलमा बोल्छन्, जो अलिक सचेत छन्, अलिक चाहिँ विभिन्न राजनीतिक दलसँग अथवा चाहिँ एजुकेसन शिक्षासँग सामाजिक अभियानसँग जोडिया छ, ती मान्छेको कुराहरू विभिन्न अड्डा अफिसमा भइरहेको छ, सुनिरहेको छ। पहिला चाहिँ घुस कमिसनको कुरा हुन्थ्यो, धेरै अल्झाउने कुरा हुन्थ्यो, उनीहरूको चाहिँ सुनवाई हुँदाखेरि उनीहरूले त फ्याट्टै काम भइरहेछ त, अहिलेको सरकारबाट डराइरहेछ त भन्ने चाहिँ परेको हो। तर सर्वसाधारण जनताले त्यो सुविधा पाएको छैन। नपाउँदाखेरि हामीले त्यही पनि भने अहिलेको सरकारको जति पनि कार्यक्रम छ, बजेट छ, त्यो बजेट नै बिचको मान्छेलाई पर्यो हैन, न हाई प्रोफाइलको मान्छेलाई परेको छ न लो प्रोफाइलको मान्छेलाई परेको छ। राज्यको सुविधा, अहिलेको बजेट जे जे भए पनि यो सरकारको गतिविधि हेर्नु हो भनेदेखि अहिले भइभरको बजेटमा खालि झोलङ्ग पुल हाल्न थालेछ। मैले हेरेँ, त्यो पनि कस्तो भएको छ भने एउटै यदि दुईवटा जिल्लालाई अधिकांश हाम्रो खोला नालाले के गरेको छ भने दुईवटा जिल्लाहरूलाई छुट्याएको छ सिमाना, जिल्लाको सिमाना। अनि जुन खोलामा चाहिँ झुलुङ्गै पुल हालेको छ भने उताको पारीको सांसद जितेकोले पनि मैले चाहिँ यो योजना ल्याएको छु भनेको छ, हेर्नुहोस्। अनि अर्को जिल्लाको सांसदले पनि त्यो खोलाको चाहिँ परेको झुलङ्ग पुलमा त्यो पनि आफ्नो चाहिँ बाइनानमा हालेर चाहिँ मैले चाहिँ यति बजेट ल्याएको छ हाम्रो सरकारबाट पहल भएको छ भनेपछि यो ठगी हुने नयाँ ठगीको सुरुवात भयो। जनताले त्यो चाहेको होइन, जनताले त्यो हेर्दैछ, सूक्ष्म तरिकाले हेर्दैछ र त्यो जनताले यसको परिणाम दिनेवाला छ। त्यो हुँदाखेरि जनताले जे स्वच्छता, जे व्यथिति र भ्रष्टाचारप्रतिको निगरानीपना खोजेको थियो यो सरकारबाट उसकै सांसद नेता कार्यकर्ताहरूले त्यो देखाउन सकेका छैन। पहिलो कुरा त आफ्नै सांसद नेता कार्यकर्ताले त्योबाट सुसज्जित गर्नु पर्यो। अहिलेको सरकारले, अहिलेको रासपाले एकातिर तपाईँले अर्कोलाई कन्ट्रोल गर्न खोज्नु भएको छ, अर्कोलाई नियन्त्रण गर्न खोज्नु भएको छ, अर्कोतिर आफ्नै सांसद आफ्नै नेता कार्यकर्ता त्योभन्दा बेतर गर्दै हिँडेको छ। भनेपछि त कलान्तरमा गएर यदि अरू कसैको नेतृत्वमा, अरू कुनै दलको नेतृत्वमा सरकार बन्यो भनेदेखि त बाँकी त राख्दैन, यही बालेन शाहलाई बाँकी राख्दैन, यही सुदन गुरुङलाई बाँकी राख्दैन, यही मन्त्रीहरूलाई बाँकी राख्दैन, हैन। त्यो हुँदाखेरि जो पनि राज्यको शक्तिमा पुगिसकेपछि त्यसको त्यो शक्तिको दुरुपयोग गर्दो रहेछ क्या। देश र जनताको हितमा काम गर्नुभन्दा पनि त्यसलाई दुरुपयोग गर्ने, आफ्नो शक्ति भोलिको लागि कनि दीर्घकालीन बनाउने, अलिक चाहिँ लम्ब्याउने भन्नेतिर प्रयोग गर्ने जुन प्रवृत्ति छ नेपालको राजनीतिमा, यसले राम्रो गर्दैन। त्यो हुँदाखेरि अहिले सरकारले के गर्न सक्नु पर्थ्यो भनेदेखि जति पनि यसले बजेट विनियोजन गरेको छ त्यो बजेट विनियोजन भनेको केही पनि होइन। अहिले बुझिसक्यो नि अहिलेको सरकारले, हेर्नुहोस् हैन, राजनीति सजिलो हुँदो रहेछ, प्रधानमन्त्री बन्न त सजिलो हुँदो रहेछ, तर देश चलाउन गाह्रो हुने रहेछ क्या। यति सजिलो छैन, ऋण लिनु परेकै छ त। म बिना ऋणको चलाइदिन्छु भनेर हर्क सम्पाङ पनि उफिरिरहेको छ, म श्रम गरेरै चलाइदिन्छु। तर जब उसैले प्रधानमन्त्रीको ठाउँ पायो भनेदेखि त्यो गर्न सक्छ कि सक्दैन भन्ने कुरा नि त्यतिखेर मात्रै अनुभव हुन्छ, अनुसरण हुन्छ र भोग्छ जब त्यो ठाउँमा पुग्छ। अनि त्यो ठाउँ सबैको लागि प्रिय बन्न पुग्छ त्यो, किनभने अन्तिम ठाउँ हो। अन्तिम ठाउँमा पुगेपछि त्यसपछि पुगे पनि नपुगे पनि फरक परेन, त्याग चाहियो हैन, त्यो फुली चाहियो। त्यो हुँदाखेरि हामीले के बुझ्नु, हाम्रो यो अपेक्षा के छ भने नेपाली 3 करोड जनता अपेक्षा के छ यो सरकारसँग भने कमसे कम यहाँको जति पनि व्यथिति, भ्रष्टाचार र बेरोजगारी, मुख्यतः देशलाई चाहिँ आत्मनिर्भर कसरी बनाउने, यसको लागि बजार व्यवस्थापन होइन, छिमेकी राष्ट्रहरूसँग, अन्य कन्ट्रीहरूसँग होइन, तपाईँको दात्री राष्ट्रहरूसँग कसरी सम्पर्क बनाउने र आफ्नै देशलाई जसरी कृषि प्रधान देश भनिएको थियो, अहिले कृषिको क पनि बाँकी छैन हैन। जस्तै पर्यटनको छ, पहाडे पहाड हिम शिखरहरू भएका हैन, पर्यटनको हिसाबले, धार्मिक स्थलको हिसाबले, कृषिको हिसाबले, विभिन्न एङ्गलको हिसाबले चाहिँ तपाईँको आत्मनिर्भर बजेट ल्याउन सक्नु पर्थ्यो एक चरणको लागि यो सरकारले। जब यहाँको नागरिक आत्मनिर्भर भइसकेपछि दिए पनि हुन्थ्यो क्या। तर यहाँ के छ, झुलङ्गे पुलमा, बाटोघाटोमा, सडकमा, कर्मचारीमा फेरि पनि परम्परा जो चलिआएको थियो विगतको सरकारको त्यसैलाई निरन्तरता दिएको देखिन्छ। अनि गर्न चाहिँ मैले नयाँ गरेको छु भनिरहेछ, किनभने उनीहरू स्वयं नयाँ छ, अनि जे पनि नयाँ देखिरहेछ क्या। तर जनताले त्यो बुझ्नेवाला छैन, जनताले बुझेको छ यो पुरानै हो, पुरानैको निरन्तरता हो।
अब यो एउटा विषय यो हो। अब अर्को पुरानैको निरन्तरता हो भन्नलाई बल पुग्ने गरी नै मन्त्रीहरूका अभिव्यक्तिमा चिप्लेको कुरा पनि सँगसँगै अहिले आलोचनाको विषय छ। जस्तो अर्थमन्त्रीको कुरा, उनी चाहिँ करका दायरा हेरफेरको सङ्गीन आरोपमा फँसेका छन्। बीवाईडीको विषयले उनलाई अरू थप जटिलता बनाइदिएको छ। उनलाई त जटिलता छैन, तर नागरिक वृत्तमा प्रश्न उठ्यो, उनलाई त अब लाच पचाएकै देखिन्छ। तर ठुलो नैतिक प्रश्न अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि पनि उठेको छ करको दायराको विषयलाई लिएर। अब ठेकेदारहरू, निर्माण कम्पनी, निर्माण सेवादायकहरूलाई चाहिँ खुट्टा भाँच्नु भन्ने खालको कुराले गर्दा मन्त्रीको त्यो लेभलको अभिव्यक्ति कस्तो भन्ने पनि अर्को आइराखेको छ। स्वयं प्रधानमन्त्रीकै सीमाबारेको अभिव्यक्तिले अहिले सुस्तामा जटिलता भयो भन्ने खालका कुरा पनि आइराखेका छन्। यो अभिव्यक्ति र नैतिक प्रश्नको घेरामा जसरी परेको छ यो अहिलेको क्याबिनेटको मन्त्री परिषद, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, मेन कुरा कस्तो हो भने गम्भीर प्रश्न र सवालहरू हो। पहिलो कुरा त एउटा मन्त्रीले दिनुपर्ने यो खुट्टा भाँच्ने अभिव्यक्ति, खुट्टा भाँचिदिनुहोस् भनेको त अभिभावक एउटा मन्त्रीको दायित्व हो कि होइन भन्ने कुरा त यतिकै क्लियर छ हैन, गम्भीर प्रश्न हो क्या यो, जिम्मेवारी माथिको गम्भीर प्रश्न हो। दोस्रो कुरा जो करकै दायरा कुरा गर्नुभयो अर्थमन्त्रीको, यो हेर्नुहोस्, यो सरकारको मूल्याङ्कन र यो सरकारको गतिविधि के के कहाँ कहाँ गरेको छ नि, जब अर्को सरकार बन्छ नि त्यसपछि बल्ल चाहिँ के के गरेको थियो। अहिले त सबै कुराहरू अघि भन्नुभयो नि, डर छ, त्रसित छ, मान्छेले चाहिँ यो सरकारले राम्रो गर्न खोज्दैछ भन्ने जुन छ नि, यो दबाइएको छ के, बुझ्नुभयो नि। त्यो हुँदाखेरि दोस्रो कुरा प्रधानमन्त्रीको कुरा हेर्नुहोस्, आजसम्म हामी इतिहासमा नेपालले चाहिँ भारतको भूमि मिचेको चाहिँ हामी पनि पढेका थिएनौँ, सुन्या पनि थिएनौँ, तर उहाँले बोलिदिनु भयो। एउटा देशको कार्यकारी प्रधानमन्त्रीले जे कुरा बोल्छ त्यो एउटा कानुन बन्छ, त्यो एउटा चाहिँ
देश बोलेको अर्थ लाग्छ नि त्यो।
देश बोलेको अर्थ लाग्छ र त्यसलाई आधार बनाइन्छ क्या।
हो,
भोलिको दिनमा चाहिँ यता सीमा विवादहरू, कोशी कर्णाली गण्डकी बेचेका कसले के हुन्, को नेता थिए, को आउँदाखेरि के गरेका थिए, त्यही विवादहरू होइन र हो नि। त्यो हुँदाखेरि मैले त हामीले के बुझ्नुपर्छ भनेदेखि पहिलो कुरा त यो कुरा बुझ्न सक्नुपर्छ हैन। हामीले यति बुझेका छौँ, नेपालको भूभाग अहिले बिहारको पटना मुङ्गेर किल्लासम्म छ, थियो हैन, इतिहासले भन्छ।
इतिहासमा।
अहिले पनि त्यहाँ तपाईँको जो नदी छ, नदीको जो पुराना जीर्ण कलभटहरू छ, पुलहरू छ, त्यो पुलमा यत्तिकै नेपाल लेखिया छ, हेर्नुहोस् है। भनेपछि त यो सिमाना अहिलेको भारतको हाम्रो बोर्डरको भन्दा त धेरै किलोमिटर, सयौँ 200 300 500 किलोमिटर भित्रको कुरा हुन्।
भनेपछि हामीले चाहिँ नेपालले चाहिँ भारतको सीमा कहाँ मेचेको छ त्यो त देखाउनु पर्यो नि त, यतिकै बोलेर त हुँदैन। अनि आफू चाहिँ कूटनैतिक सन्तुलन कायम गर्नलाई आफू चाहिँ आफ्नो महत्त्वकांक्षा आफू चाहिँ श्रेय लिनको लागि जे बोलिदिए पनि हुने जुन खालको नेपालमा पछिल्लो चरणमा ट्रेन भएको छ नि, यो धेरै गलत हो। हेर्नुहोस् है, त्यो हुँदाखेरि अहिले तपाईँको कालापानी सुस्ताको विवादहरू आयो नि त, अहिले यसलाई यति ठुलो आधार बनायो विपक्षीहरूले, जसले हाम्रो शिर, हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, आत्मसम्मान र स्वाभिमानको राष्ट्रिय अखण्डताको कुरामाथि धेरै ठुलो प्रश्न खडा भइसकेको छ होइन। त्यो हुँदाखेरि आफ्नो राष्ट्रप्रति गर्व गर्ने, हामी आफ्नै गाउँघरमा झगडा हुँदाखेरि होइन, एउटा आलीको लागि, एक बिट जग्गाको लागि चाहिँ दाजुभाइ त काटाकाट मारामार हुन्छ, यतिसम्मको हत्या नै हुन्छ भनेदेखि यो राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौमिकताको विषयलाई लिएर प्रधानमन्त्रीज्यूले यो गम्भीरता कि त बोल्दैन बोले हुन्थ्यो। आफ्नो आन्तरिक, हामी आन्तरिक राष्ट्रियता मजबुत गर्ने, अहिले हामी आन्तरिक रूपमा मजबुती गर्ने, अहिले बाहिरी छिमेकी राष्ट्रहरूसँग सम्बन्ध के गर्ने पछि सोचौँला भनेर पहिला आफू मजबुत हुनुपर्छ, त्यो खालको एउटा अभिव्यक्ति दिएर उ गरे हुन्थ्यो होइन। पन्छिने धेरै बाटो थियो, तर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा जो एउटा म्यासेज गयो यो अभिव्यक्तिले, यसले धेरै चाहिँ हाम्रो नेपालीहरूको शिर झुकेको छ, हाम्रो राष्ट्रिय स्वाधीनता र अखण्डतामाथिको होइन के हो भन्ने कुराको प्रश्न चिन्ह खडा भइसकेको छ।
अब यो तपाईँले यो भन्दै गर्दाखेरि यसको पछाडिको नियत के हो? कि भारतलाई खुसी पार्ने भन्ने हो कि अभिव्यक्ति चिप्लेको हो कि? अब यसमा अहिले पनि रियलाइज गरेर माफी नमाग्ने, माफी माग्नुपर्छ भन्ने आवाज सदनमा उठिराखेकै छ, प्रतिपक्षले उठाएका छन्। यसमा प्रधानमन्त्रीले अहिलेसम्म त्यसलाई सम्बोधन गरेको स्थिति पनि छैन। भनेपछि यो जुन खालको जबरजस्ती उहाँ गर्दै हुनुहुन्छ, उहाँले नियतवश नै यो भनेको हो कि भन्ने अर्थ लाग्ने अवस्था पनि पैदा भयो क्या उहाँको जबरजस्तीपनले हेर्दाखेरि। अब सभामुख पनि त्यो रेकर्डबाट हटाउने पक्षमा हुनुहुन्न भनेपछि सभामुख आफ्नै भूमिका कस्तो खालको हो भन्ने पनि प्रश्नसँगै आएको छ। के भन्नुहुन्छ यो सदनमा आएर माफी माग्दा सल्टिने विषय या यसको पछाडिको नियतै यस्तो कि चिप्लेको कि, यसलाई कसरी बुझ्ने भन्ने एउटा गम्भीर प्रश्न खडा छ क्या अहिले?
अहिलेको जो सरकारको बचकना, यसलाई बचकना सरकार भन्छ क्या, यसलाई एक शब्दमा भन्ने हो भने यो बचकना सरकार हो होइन। विगतका सरकारहरूको जति पनि त्याग तपस्या, योगदान र बलिदानबाट आएको थियो, उनीहरूको अनुभवले बिगारे देशलाई। अब अहिलेको सरकार बचकना सरकार अनुभव बिनाले नै बिगार्ने हो कि भन्ने पनि शङ्का छ। भने दुईटै अतिवादको बिचबाट तेस्रो ध्रुवको पोलिटिक्स अथवा देश रक्षाको सवाल यति बेला उठेको छ। यसको नेतृत्व कसले गर्ने भन्ने कुरा छुट्टै कुरा हो, तर मुख्य रूपमा यो नियोजित हो कि सुनियोजित हो कि यो चिप्लिएको हो कि कसरी भन्ने, तपाईँ एउटा ठुलो जिम्मेवारमा हुनुहुन्छ, देशलाई हाँक्ने एउटा ड्राइभर हुनुहुन्छ, तपाईँ चिप्लिने। एक त तपाईँ बोल्दा पनि प्रेसरबाट सबै जब सांसद एउटा सांसदको आम हलबाट उठिसकेपछि बल्ल बल्ल बोल्नुहुन्छ, बोलेपछि अलि राम्रो कुरा बोलिदिने ठाउँमा चाहिँ पुरै चाहिँ तरङ्गित हुने अथवा देशलाई नै घाटा हुने होइन, नागरिकलाई नै क्षति हुने खालको अभिव्यक्ति दिइसकेपछि त त्यो नबोलेकै राम्रो नि त होइन। त्यो हुँदाखेरि एउटा प्रधानमन्त्रीको दायित्व के हो त? आजको लोकतान्त्रिक व्यवस्थामा सबैभन्दा धेरै भाइलिट हुन्छ के, बुझ्नु, के बोल्ने के नबोल्ने, कति बोल्दा हुने कति नबोल्दा हुने, त्यो भनेको त एउटा देशको प्रधानमन्त्रीमा त्यो क्षमता त्यो ज्ञान छैन भनेदेखि त बडो विडम्बनाको कुरा हो होइन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि कमसेकम होइन आफूले बोलेका कुराहरू, अभिव्यक्त गरेका कुराहरू होइन सामान्य नागरिकले पनि आजको युगमा बुझ्छ, आजको यो लोकतन्त्रमा बुझ्छ। यदि तपाईँको 265 सांसद सबैलाई जनताले जिताएर पठाएको छ त्यो हाउसमा, चाहे पक्षमा होस् अथवा विपक्षमा होस्, विपक्षी दलको रूपमा होस्, जनताले सबैलाई कामको लागि पठाएको छ। तर उनीहरूसँग प्रधानमन्त्री र संसदमा सरकारसँग राम्रो रिलेसन भएन भनेदेखि कोही पनि सांसदले चाहिँ आफ्नो जनताले दिएको भोटको चाहिँ कदर गर्न सक्दैन। भनेपछि त यो त दुर्भाग्यको कुरा हो। प्रतिस्पर्धा त चुनावमा चाहिँ पक्ष विपक्षको रूपमा हुन्छ, फरक दलको रूपमा हुन्छ, तर सरकारमा आइसकेपछि प्रतिपक्ष र पक्ष, सरकार पक्षको भूमिका बराबर हुन्छ कि देश निर्माणमा, जनताको हितमा। तर त्यो देखिया छैन। भनिसकेपछि जो सत्तामा गयो, सरकारमा गयो, मनपर्दी गर्न पायो, जो प्रतिपक्ष उत्तिकै भूमिका उसको हुनुपर्छ, त्यो जिम्मेवार नदिएर त्यसलाई निषेध गर्ने होइन।
निषेधको राजनीति भइसकेपछि त्यसले आफ्नो भोट लिएर आएको जनताको चाहिँ कर्म पुरै गर्न सक्दैन। जब जनताको कर्म पुरा गर्न सक्दैन भनेदेखि जनताले ऊमाथि रिसाउँछ कि रिसाउँदैन हो, त्यसलाई फसाउने क्या। त्यो हुँदाखेरि यहाँ त संसद जति भइसकेपछि सबै भनेको एउटा सरकार हो, यहाँ फलानु पार्टी चिलानो पार्टी पक्ष र प्रतिपक्ष होइन, सबै आइसकेपछि पक्ष प्रतिपक्षबाट सरकारमा भन्दाखेरि सबै सांसद सरकारका मान्छे हुन्, जनताका मान्छे हुन्। देश र जनताको सपना कसरी पुरा गर्छु, देश विकास र समृद्धिलाई कसरी लान्छ, त एउटै एजेन्डामा कैद हुनुपर्छ। उनीहरूले दिएको जवाब, उनीहरूले गरेको प्रश्नको जवाब दिने दायित्व प्रधानमन्त्री हुन्छ, सरकारको हुन्छ। उनीहरूले बाट लिनुपर्ने सल्लाह सुझावहरू अब आफ्नो पार्टीको पक्षलाई लियो, अरूलाई लिएन सल्लाह सुझाव त कसरी हुन्छ? अब त्यो प्रतिपक्ष आएन भनेदेखि त्यसलाई कसरी ल्याउने भन्ने कुरा त वातावरण बनाउनु त सरकारको पक्षको दायित्व पनि हुन्छ। कोही आएन ल आएन, नभए त्यसको अरू विधि पनि हुनसक्छ, तर त्यो देखिया छैन पछिल्लो चरणमा। भनेपछि निषेधको राजनीति भयो, प्रतिशोधको राजनीति भयो, फेरि पनि सहकार्य र सहमतिको राजनीति भएन। अहिलेको यत्रो जल्दो बल्दो विश्वको तरल अवस्था छ, अहिले क्राइसिस अवस्थामा सरकारले, अहिलेको सरकारले जसरी लान सक्नु पर्थ्यो सबै दललाई सबैलाई चाहिँ त्यो लान सक्ने स्थिति छैन। गर्न चाहिँ राम्रो चाहिँ गर्न, हेर्नुहोस् पक्षमा छ सरकारले। बालेन शाहको जो इन्टेन्सन छ म हेर्छु, भित्री रूपमा आकाङ्क्षा छ, म गरेरै छोड्छु, म गर्छु भन्ने छ हेर्नुहोस्, तर एक्लै हुँदैन क्या। म यो चिज गर्छु, यसरी गर्छु, मान्छेलाई क्लिन बनाएर जहाँ गयो भनेदेखि धेरै उसलाई साथ दिनेवाला छ। त्यही संसदभित्रै अरू दलका सांसदहरूले साथ दिनेवाला छ बालेन शाहलाई, तर बोल्नु पर्यो।
तर एउटा प्रेम राईले बालेन शाहको थला बसाइदिएको स्थिति छ, भ्रष्टको नायिकी आफै अख्तियार प्रमुख भएर बसेको स्थिति छ।
त्यही त भन्दैछु
यो त उनीमाथि नराम्रो धब्बा हो नि अहिलेको सरकारमाथि।
होइन हो।
यो प्रेम राई, एउटा प्रेम राई नै काफी छैन यिनलाई मोसो दल्न।
अब यहाँ भने हो, अब यहाँ यसरी बुझ्ने, अस्थायी सरकार ढलिसक्या हो, तर थायी सरकार जो निरन्तर छ नि त्यो ढल्या छैन।
अब केमा जोडिएका छैनन् प्रेम राई?
जसले त्यही त
शरणार्थी, नक्कली भुटानी शरणार्थीमा होस् कि, व्हाइट बडीमा होस् कि, आयल निगममा होस् कि, जग्गा खरिदमा होइन, तपाईँको भुक्तानीमा होस् कि, यस सारा कुरामा उनी चाहिँ मुछिएका पात्र हुन् नि त।
हो। होइन, ए त्यही त यहाँ
तर अब उनी नै अहिले पनि नाक फुलाएर हिँडिरहेछन्।
कस्तो हो भने नेपालमा यही ट्रेन्ड गलत छ कि अहिले जति अहिलेको सरकारले पनि जसरी विज्ञापन गर्यो नि, राजदूतको लागि विभिन्न पदका लागि सबलाई खारिज गर्यो, विज्ञापन गर्यो, अनि विज्ञापनमा फेरि के गरेछ भनेदेखि फेरि जोसँग अनुभव छ, अनुभवको सर्टिफिकेट छ, अनुसरण छ, जो यो मापदण्ड पुरा गर्छ उसले पाउँछ भनेपछि फेरि कसले पाउने हो भनेपछि त्यही काङ्ग्रेस एमाले जसलाई हटायो उसैसँग अनुभव छ, उसैसँग अनुभवको सर्टिफिकेट छ, मार्किङ गर्दै गयो भने फेरि उनीहरू नै पाउने हो नि त। त्यो हुँदाखेरि अहिलेको सरकारले जसरी चाहिँ यो राजनीतिक नियुक्तिको विषयलाई पनि लगेको छ नि, अहिलेको सरकारको पक्षमा पनि राजसभाको पक्षमा पनि भोलिको दिनमा ती मान्छे रहँदैन। हेर्नुहोस्, न सरकारको पक्षमा काम गर्नेवाला, किनभनेदेखि म त लोकसभा जस्तै फेरि कम्पिटिसन गरेर गएको छु भन्ने हुन्छ नि। अनि ऊ टेर्छ त, न ऊ पार्टीको, उसको पार्टीको मान्छे बन्छ न सरकारको मान्छे बन्छ। त्यही भएको होइन थाई सरकारमा कर्मचारी ब्युरोक्रेटले त्यही गरे होइन, कसैले टेर्दैन नि, बुझ्नु नि। यो संसदीय व्यवस्थालाई सब बर्बाद गर्ने त त्यही थाई सरकार नै हो, दुईवटा सरकार। जबसम्म थाई सरकारको जो निरन्तर प्रवृत्ति छ नि, प्रणाली सिस्टम छ नि, त्यो चाहिँ भत्किँदैन नि त, त्यसमा क्रमभङ्ग आउँदैन, तबसम्म कुनै पनि हजारौँ लाखवटा चुनाव भएर सरकार चेन्ज भए पनि केही पनि चेन्ज हुनेवाला छैन। अहिले प्रेम राईको कुरा गर्नुभयो, कस्ता कस्ता मान्छेहरू हो यहाँ हो क्या अनुसन्धान गर्दै जाने हो, सम्पत्ति शुद्धिकरण गर्दै जाने हो भने त्यही त भन्दै काफी छ त, त्यही त भन्दैछु नानी।
एउटा आयल निगमको जग्गाको घोटाला नै काफी छ क्या प्रेम राईलाई। अरू छोडेर त्यही मात्रै गर्यो भने पनि त्यहाँको घोटालामै उनको काम पुगिहाल्छ क्या।
अनि सबैलाई त्यही त राजनैतिक नियुक्तिको हिसाबले सबैलाई हटाइदियो, तर प्रेम राईलाई किन हटाउन सकेन? अरू क्षेत्रमा चाहिँ राजनीतिक नियुक्ति पाएकाहरूलाई किन हटाउन सकेन यो सरकारले? भनिसकेपछि दुईटा कारण हुनसक्छ। एउटा कारण के हुनसक्छ भनेदेखि अहिलेको सरकारसँगै कतै न कतै घाँटी जोडेको हुनसक्छ, होइन।
एउटा त्यो भयो, अर्को संवैधानिक अप्ठ्यारो पनि छ।
दोस्रो कुरा संवैधानिक अप्ठ्यारो भयो, हटाइसकेपछि अहिलेको जो संवैधानिक कारणहरू छ उसले फेरि गलत हत्याइहाल्छ, विगतमा भएकै हो। त्यो हुँदाखेरि मैले त्यही भने नि कि धेरै चिजहरू यस्ता छन् कि अहिलेको सरकारले यति अथेन्टिक पाएका छन् कि धेरै कुराहरूलाई संविधान संशोधन गरेर पनि अगाडि महाभियोग अनेक गरेर सक्छन्, अनि किन राख्नु पर्यो त?
गरेर महाअभियोग लाएर अनेक गर्न सक्छ नि अहिले त।
भनेपछि कतै न कतै यो सरकार पनि सकिँदैन कि होइन, अब गरौँ जति सकिन्छ त्यति गरेर निस्कौँ कि भन्नेतिर पछिल्लो चरणमा हेर्नु हो भनेदेखि त्यतातिर यो सरकार ढल्किँदै गएको छ, बुझ्नुभयो नि, त्यस्तो छ।
यो सरकारको स्थिति त्यो छ, तपाईँले भनिहाल्नुभयो। यो एउटा गम्भीर कुरा हो।
जति पनि राजनीतिक नियुक्तिहरू हेर्नुभयो भनेदेखि तपाईँको अब अस्ति तपाईँको भएको थिएन र तपाईँको अवकाश लिइसकेपछि 2 वर्षसम्म चाहिँ त्यसले कुनै पनि राजनीतिक नियुक्ति पाउँदैन होइन। तर त्यसैले के गरिदियो संशोधनको बेलामा त्यही कर्मचारीले त्यो बाधक हुने छैन, हेर्नुहोस्, अनि फेरि त्यसले पाउने हो क्या। भनेपछि घुमिफिरी सरकार राजनैतिक रूपमा पनि उसैले अवसर पाउने जब राजनीतिक नियुक्ति आयो भने, थाई सरकारमा कर्मचारी हुँदा पनि उसैले पाउने, कहिले पनि सत्ताको कुर्सी उसको चाकबाट चाहिँ ढल्न नपाउने के, कुर्सी टाँसिराख्नु पर्ने, मरेपछि मात्रै सँगै जाने।
टाँसिराख्ने
भनेपछि यो प्रवृत्ति नेपालको जो छ नि संवैधानिक जटिलताहरू, यो सरकारले त धेरै कुराहरू चाहिँ संविधान संशोधन गरेर महाअभियोगहरू अभियोगहरू लगाएर क्लिन गरेर अगाडि बढ्यो भनेदेखि जो बालेन शाहले गर्न खोज्दैछ चारना भए पनि यदि त्यो प्राप्त गर्यो भनेदेखि देश धेरै ठुलो अगाडि बढ्छ
यो एउटा सकारात्मक पाटो पनि छ भन्ने तपाईँले त्यो भन्नुभयो।
सकारात्मक पक्षबाट।
अब पुराना दलहरूको स्थिति चाहिँ के हो? एमाले आज पनि फेरि गाँडकोराकोरमा छ। एमाले एक अर्कालाई नङ्ग्याउनेमा व्यस्त छ नेकपा एमाले, फेरि अर्को चरणको एउटा विभाजनतिर नजिक हो कि भन्ने सतहमा बहस आइराखेको छ। काङ्ग्रेसले त प्रदेशबाटै लडाइँ घोषणा गरिसकेको स्थिति छ, भेलाहरू त्यसरी भइराखेका छन् अहिले झगडाका बीच। अब यो पुराना दलहरूको आन्तरिक अवस्था अझै पनि सुध्रिन नसक्नु या अहिलेको परिणामले पनि उनीहरूले एउटा वैचारिक र राजनीतिक रूपमा एउटा पाठ लिने ठाउँमा उभिन नसक्नुको कारण के हो? उनीहरू अहिले के गरिराखेको देख्नुहुन्छ तपाईँ?
यो पुरानो दलहरू नेताहरू जति पनि छ नि यिनीहरू सप्रिँदैन। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्दैछु, यिनीहरूको चित्तामा गएर लास जलेपछि मात्रै त्यो प्रवृत्ति जान्छ। लेखिराख्नुहोस्, त्यो एमाले मात्रै होइन, अरू पार्टीहरू पनि अझै हजार टुक्रा हुनेवाला छ। किन भनेदेखि स्कुलिङ त्यही हो, फ्याक्टरी त्यही हो, भट्टी त्यही हो, उत्पादन हुने नयाँ पुराना जति पनि पुस्ता हो त्यही हुने हो क्या, बुझ्नुभयो नि। त्यो हुँदाखेरि पुराना पार्टीहरू जति सक्दो छिटो चाँडो ढिलो जे जे भए पनि यिनीहरूलाई जनताले स्वीकार्दैन। बिस्तारै बिस्तारै यिनीहरू भारतमा जसरी काङ्ग्रेसको त्यहाँको कम्युनिस्टहरूको पतन भयो नि, नेपालमा त्योभन्दा छिटो तरिकाले चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूको पतन हुन्छ, ढिलो चाँडो जेसुकै होस्। किनभनेदेखि यिनीहरूको जे प्रवृत्ति अहिले भन्नुभयो नि, टुटफुट विभाजन र यिनीहरू फेरि पनि सप्रिने हो कि होइन, जो देखिँदैछ सङ्गठनभित्र, उनको पार्टीभित्रैको केन्द्र समिति जिम्मेवार मान्छेहरूले भोट दिएन। पार्टीमा पार्टीको केन्द्र समिति सदस्य, पार्टीको जिम्मेवार पदाधिकारी छ, सदस्यको त कुरै नछोड्नुहोस्, 3 लाख 4 लाख 5 लाख 30 लाख सदस्य भनेको छ, कहाँ गयो त, बुझ्नुभयो नि। त्यो हुँदाखेरि बिस्तारै बिस्तारै के हुन्छ भने जनता नयाँ जन्मतिरै जान्छ। आज बालेन शाह अथवा चाहिँ रासपालेबाट सन्तुष्ट भएन भनेदेखि भोलि कुलमान घिसिङहरू, हर्क साम्पाङहरू अर्का कुनै जन्मेला। तर के चाहिँ हो भनेदेखि जनता नयाँतिरै जान्छ। लोकतन्त्रले यही देखाएको छ इतिहासको, विश्वको इतिहासमा लोकतान्त्रिक अभ्यासले के देखाएको छ भने अलि असन्तुष्ट होला जनता, तर जनता पछाडि फर्किँदैन। इतिहास पछाडि फर्केको छैन, अगाडि बढेको छ। इतिहास सञ्चित भएको छ, निरन्तर अगाडि बढेको छैन। निरन्तर त नयाँ परिवर्तन, अग्रगमन अगाडि बढेको छ। त्यो हुँदाखेरि तपाईँ हेर्दै जानुहोस्, यो पुराना दलहरूको जे अवस्था देखिँदैछ बिस्तारै बिस्तारै यी दलहरूको अस्तित्व सकिँदै जान्छ। यदि यिनीहरू बेलैमा सचिँदैन, नयाँहरूलाई साथ दिँदैन, जनताको आकाङ्क्षाहरूमा चाहिँ जसरी तुषारपात गरेको छ यिनीहरूले त्यसलाई चाहिँ पुनर्जीवित गर्न सक्दैन, त्यसलाई सास भर्न सक्दैन भनेदेखि यिनीहरूको त यो पटकको चुनावमा जसरी भयो नि, स्थानीय तह एक वर्ष अगाडि अब आउँदैछ, स्थानीय तहमा त्योभन्दा पनि बेतर हुनेवाला छ। तर काम चाहिँ राम्रो हुनु पर्यो। काम यदि राम्रो गरेन यो सरकारले भनेदेखि फेरि मिश्रित नै आउँछ परिणाम, चुनावी परिणाम मिश्रित नै आउँछ। कतिपय ठाउँमा स्थानीय तहमा जनता मेयरसँग वडा अध्यक्षसँग जोडिया छन्, गाउँकै मान्छेहरू छ, होइन, यदि यो सरकारले राम्रो काम गर्न सकेन भनेदेखि त जनताले त त्यही भोट दिन्छ, अलिकति नयाँहरूले देला, त्यो हुँदाखेरि मिश्रित परिणाम आउँछ। यदि यो सरकारले राम्रो काम गर्यो भने फेरि एक वर्ष अगाडि यसले केही गर्छ,
स्थानीय निकायबाट पनि पुरानाहरू बढारिन्छन्।
बढाइदिन्छ,
अब यसले काम कस्तो गर्छ भन्ने कुराले नै आगामी स्थानीय निर्वाचनको परिणामलाई पनि देखाउँछ भन्ने तपाईँको कुरा हो।
देखाउँछ। हजुर,
हस् राजेश सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।